Sponsored by
United Cements, हरेक निर्माणको धड्कन।
टाटा 407 mini truck.
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द नमस्कार। आईसीआईडी र भरोसा नेपालको संयुक्त उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईलाई स्वागत छ। हामी विगत लामो समयदेखि विकासलाई विभिन्न कोणबाट निहालिरहेका छौँ। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। आज हामीसँग नेपालमा पहिलो पटक आयोजना गरिएको ब्याङ्किङ एक्सपो र जनकल्याण माविको वार्षिक उत्सव सम्बन्धी समाचारसँगै ब्याङ्किङ एक्सपोको बारेमा तयार पारिएका विशेष रिपोर्टहरू छन्। सुरुमा हेरौँ ब्याङ्किङ एक्सपो सम्बन्धी डेभलपमेन्ट समाचार।
मिडिया इन्टरनेसनलको आयोजना तथा नेपाल राष्ट्र बैंक, बैंकर सङ्घ, डेभलपमेन्ट बैंकर सङ्घ, माइक्रो फाइनान्स डेभलपमेन्ट bankers association लगायतको सहभागितामा नेपालमा पहिलो पटक बैंक, बीमा, सेयर बजार लगायतका बारे जानकारी दिने उद्देश्यले बैंकिङ एक्सपो 2017 राजधानीको भ्रिकुटी मण्डपमा सुरु भएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले शुक्रबार एक समारोहका बीच कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। बैंकिङ एक्सपो उद्घाटन समारोहमा बोल्दै गभर्नर डाक्टर नेपालले बैंकिङ एक्सपोले वित्तीय जागरुकता बढाउने भएकाले यस्ता कार्यक्रमहरू समय समयमा भइरहनु पर्ने बताउनुभयो।
भनेर भन्दाखेरि बैंक र वित्तीय संस्थासँग आबद्ध भएका विभिन्न संस्थाहरू र बैंक र वित्तीय संस्थाको अन्तर्राष्ट्रिय स्थितिमा के छ, बैंक र वित्तीय संस्थाले राष्ट्रिय स्तरमा के गरिरहेछ लगायत स्टक सम्बन्धी अन्तर्राष्ट्रिय स्तरमा के भइरहेछ, राष्ट्रिय स्तरमा के भइरहेछ, त्यस्तै बीमा सम्बन्धी राष्ट्रिय स्तरमा के भइरहेछ, अन्तर्राष्ट्रिय स्तरमा के भइरहेछ, मनीको मुभमेन्ट, पैसाको मुभमेन्टको लागि संसारका करिब करिब धेरैहरू देशमा गरिन्छ। भारतमा पाँचौं चोटि भइसक्यो ब्याङ्किङ एक्सपो। संसारका विभिन्न ब्याङ्क र वित्तीय संस्थाहरूले त्यहाँ भाग लिन्छन्। गत अस्ति अप्रेलमा भएकोमा संसारका ठुला ठाउँबाट चाहिँ 21 देखि 25वटा संस्थाहरूले भाग लिएका थिए। एक्सपोको अर्थ के हुन्छ भन्दा हरेक पैसाको मुभमेन्ट, पैसाको गतिलाई राम्रोसँग, अत्यन्त राम्रोसँग के भइरहेछ, के हुनुपर्ने हो र कसरी अगाडि बढ्छ भन्ने चिज जानकारी गराउनको लागि एक्सपोको उद्देश्य हो। त्यस कारणले गर्दाखेरि यसलाई आउँदा दिनहरूमा यो एक्सपो अझै राम्रो अन्तर्राष्ट्रिय स्तरबाट पनि आओस् यसमा भाग लिन र अरू सेक्टर पनि विभिन्न, हाम्रो त धेरै ठुलो भइसकेको छ। अब ब्याङ्किङ वित्तीय संस्था त अत्यन्त ठुलो विशाल भइसकेको छ।
बैंकिङ एक्सपोले नेपालमै उद्यमी बन्ने बाटो खुलाउने बताउँदै मिडिया इन्टरनेसनलका अध्यक्ष तथा एक्सपोका संयोजक माधव निर्दोषले सबै नेपालीलाई एक्सपोमा राखिएका स्टलहरू भिजिट गर्न आह्वान समेत गर्नुभयो।
देशको अर्थतन्त्र अब निकै अगाडि बढ्दैछ र देश विकसित भएर अघि बढ्दैछ कि धेरै युवाहरू अहिले अध्ययन यतापट्टि लागिरहेछन्, जसले देशमा के गर्न सकिन्छ उद्यमशीलताको खोजीमा छन् र ती खोजीमा लागेकालाई बैंकहरूले कर्जा उपलब्ध गराउन् र ती अध्ययन गरेका बुझेका व्यक्तिहरूले देश नछोडुन्, नेपालभित्रै उनीहरू उद्यमी बनुन् र देशको भोलिको भविष्य अत्यन्तै उज्जवल छ, उज्जवल रहोस् भन्ने हाम्रो चाहना हो।
3 दिनसम्म चल्ने एक्सपोमा वाणिज्य बैंक, विकास बैंक, लघुवित्त, रेमिट्यान्स कम्पनी, बीमा कम्पनी, मर्चेन्ट बैंक, नेपाल राष्ट्र बैंक, नेपाल धितोपत्र बोर्ड, युवा स्वरोजगार कोष, नागरिक लगानी कोष लगायतका स्टलहरू राखिएका छन्। बैंकिङ एक्सपोमा बैंक, बीमा, सेयर बजार लगायतका बारे जानकारी लिन सर्वसाधारण तथा विद्यार्थीहरूको उल्लेख्य सहभागिता रहने एक्सपो आयोजक मिडिया इन्टरनेसनलले जनाएको छ। राजधानीको महाकालमा रहेको जनकल्याण माध्यमिक विद्यालयको 64औं वार्षिक उत्सव शुक्रबार सम्पन्न भएको छ। विद्यालय परिसरमा भएको वार्षिक उत्सव कार्यक्रममा विद्यालयले वर्षभरि गरेको शैक्षिक गतिविधिका बारेमा सहभागीहरूलाई जानकारी गराएको थियो।
नेपाल चीन कैलाश सांस्कृतिक प्रवर्धन विकास सङ्घका प्रमुख रिन्जन नुर्बुको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा बोल्दै विद्यालयकी निमित्त प्रधानाध्यापक कुमारी कमला राईले 2010 सालमा स्थापना भएको जनकल्याण माविमा अहिले पनि स्थायी शिक्षकको दरबन्दी नहुँदा कठिन विषय विद्यार्थीलाई पढाउन समस्या भएको भन्दै सरकारले स्थायी शिक्षकको व्यवस्था गर्नुपर्ने बताउनुभयो।
शिक्षकहरू पनि यो जनकल्याण मावि 2010 सालमा स्थापित विद्यालय, तर यहाँ दरबन्दीको चाहिँ स्थायी दरबन्दीको अभाव छ र कठिन विषय अब एक किसिमले राष्ट्रिय रूपमा नै कठिन विषय भनेको विज्ञान, अङ्ग्रेजी, गणित जस्ता विषयको चाहिँ स्थायी शिक्षकहरू नभएको कारणबाट पनि हामीलाई अलिकति हामीले चाहिँ समस्या चाहिँ भोगिरहेका छौँ।
विद्यार्थीलाई किताबी ज्ञानमा मात्र सीमित नराखी विभिन्न विषयका माध्यमबाट अध्ययन गराउन जनकल्याण माध्यमिक विद्यालय अघि बढेको र विद्यालयलाई महाकाल क्षेत्रकै नमुना विद्यालय बनाउने प्रधानाध्यापक कुमारी कमला राईले बताउनुभयो।
विद्यालयलाई यो ढङ्गले होइन, यो भेगैको एउटा राम्रो विद्यालय बनाउनको लागि धेरै हाम्रो स्ट्राटेजीहरू हामीले अगाडि बढाएका छौँ। विद्यार्थीहरूलाई कक्षा कोठामा राखेर मात्रै पढाउने भन्दा पनि अहिले शिक्षक भनेको चाहिँ सहजकर्ता हो भन्ने कुराहरू अगाडि बढेको छ।
विद्यालयको 64औं वार्षिक उत्सवका अवसरमा विद्यालयलाई सहयोग गर्ने सङ्घ संस्था, उत्कृष्ट विद्यार्थी लगायतलाई सम्मान समेत गरिएको जनकल्याण माध्यमिक विद्यालयका अध्यक्ष दिलेन्द्र प्रसाद ढकालले बताउनुभयो।
जनकल्याण उच्च माध्यमिक विद्यालयको 64औं वार्षिक उत्सव कार्यक्रममा आज विशेष गरेर हामी हाम्रा विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्ने जो सङ्घ संस्थाका महानुभावहरू हुनुहुन्छ, प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई हामी सम्मान गर्छौँ। त्यसै गरेर उत्कृष्ट विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान गर्छौँ अनि उत्कृष्ट अभिभावकहरूलाई हामी सम्मान गर्छौँ। पूर्व व्यवस्थापन समितिका पदाधिकारीज्यूहरूलाई हामी सम्मान गर्छौँ। उहाँहरूले छोटो समयमा राम्रो काम गरेर उहाँहरू जानुभएको छ।
विद्यालयको 64औं वार्षिक उत्सवका अवसरमा जनकल्याण माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले विभिन्न सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा। देशको आर्थिक विकासको गति अगाडि बढाउन ब्याङ्क, बिमा, सेयर बजार क्षेत्रको महत्त्वपूर्ण भूमिका हुन्छ। सहरी तथा ग्रामीण क्षेत्रका जनताहरूको आर्थिक स्तर माथि उठाउन, त्यस क्षेत्रमा व्यावसायिक तथा उद्यमशीलताको विकास गर्न विशेष गरी ब्याङ्क तथा वित्तीय क्षेत्रले खेल्ने भूमिका निकै ठूलो रहेको छ। आम नागरिकलाई वित्तीय क्षेत्रमा नजिक गराउन भृकुटी मण्डपमा 3 दिने ब्याङ्किङ एक्सपो सुरु भएको छ। हेरौँ यो रिपोर्ट।
बैंकिङ एक्सपो पहिलो पटक भृकुटी मण्डपमा सुरु भएको छ आजबाट र यो कार्यक्रम चाहिँ वैशाखको 15, 16 र 17 गते निरन्तर रूपमा अघि बढ्छ। बैंकिङ एक्सपोको मुख्य उद्देश्य र यसको विशेषता भनेको के हो भने नेपालमा भएका आर्थिक अवस्था के छ, नेपालको आर्थिक अवस्था के छ, त्यसलाई चाहिँ उजागर गर्ने हो। सँगसँगै चाहिँ बैंक, बिमा, रेमिट्यान्स, माइक्रो फाइनान्स लेभल र सँगसँगै सेयर बजारको अवस्था, अहिलेको लेटेस्ट अवस्था के छ, सेयरमा कसरी लगानी गर्ने हो, बैंकले कसरी कर्जा दिन्छ, कतिसम्म कर्जाको धितो राख्नु पर्दैन र उद्यमशीलतामा कति प्रतिशत ब्याज तिर्नुपर्छ, कृषि कर्जा लियो भने कति प्रतिशत ब्याज तिर्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्कले 5% कृषि कर्जाको लागि एउटा आह्वान गरिरहेको छ। युवा स्वरोजगार कोषले चाहिँ तपाईँको 5 लाखदेखि 50 लाखसम्म दिन्छौँ भनेको छ। खासमा कुरा के हो, कसरी दिन्छन् र त्यसको प्रक्रियाहरू चाहिँ कसरी पुरा गर्ने हो, यो सम्पूर्ण जानकारी पाउनको लागि चाहिँ हामीले बैंकिङ एक्सपो आयोजना गरेका हौँ। र यो बैंकिङ एक्सपोमा नेपालका बैंकिङ क्षेत्रका सबै क्षेत्रको सहभागिता छ। यो नेपाल राष्ट्र बैंकको चाहिँ मुख्य प्रवर्धन रहेको छ। अनि यस्तै गरी चाहिँ बैंकहरूको छाता संस्था नेपाल बैंकर्स सङ्घ पनि यसमा आबद्ध छ। सँगसँगै डेभलपमेन्ट बैंकर्स एसोसिएसन सङ्घ जो विकास बैंकको छाता संस्था हो उसको पनि यसमा आबद्धता छ। र यो बैंकिङ एक्सपोमा नेपालका अन्य सङ्घ संस्था जस्तै चाहिँ तपाईँको युवा स्वरोजगार कोष, नागरिक लगानी कोष, माइक्रो फाइनेन्स एसोसिएसन हैन जस्ता सङ्घ संस्थाको समेत आबद्धता रहेको छ। र साथसाथै नेपालको सेयर जस्तै पुँजी बजारको एउटा हिस्सा ओगटेको र नेतृत्व गरेको धितोपत्र बोर्ड, यहाँ धितोपत्र बोर्डले समेत तपाईँ स्टल राखेको छ। यसकारण एउटै छानामुनि बैंक, वित्त, रेमिट्यान्स र चाहिँ तपाईँको यो सेयर बजारको चाहिँ तपाईँको एउटा सूचना इन्फर्मेसन कि त्यो इन्फर्मेसन पाएपछि मान्छेले सेयरमा लगानी गर्न पायो, त्यो इन्फर्मेसन पाएपछि मान्छेले बैंकबाट कर्जा निकाल्न पायो। त्यो सूचनाको अभावमा चाहिँ धेरै मान्छेहरू तपाईँको देश छोडेको अवस्था छ र त्यो बुझ्न अति आवश्यकता छ कि हामी कहाँ इकोनोमिक शिक्षा छैन राम्रोसँग। यसकारणले चाहिँ तपाईँको यो हामीले यो एक्सपोबाट चाहिँ सम्पूर्ण वित्तीय क्षेत्रको सूचना हामीले चाहिँ प्रवाह गर्नको लागि आयोजना गरेका हौँ। एक्सपोमा आउने मानिसले चाहिँ एक दिनमा आफ्नो जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। जो पैसा नभएर छटपटाउनु भएको छ उहाँहरूलाई तपाईँको युवा स्वरोजगार, माइक्रो फाइनान्स, बैंकहरूले चाहिँ तपाईँको लगानी गर्छन्। उहाँहरूसँग के के योजनाहरू छन्, उहाँहरूसँग चाहिँ तपाईँ कस्तो खालको चाहिँ सपना छ, उहाँहरू के गर्न सक्नुहुन्छ नेपालभित्र, त्यस्तो क्षेत्रमा चाहिँ तपाईँको यहाँ लगानी गर्ने लगानीकर्ताहरूको हिस्सा बोकेर यहाँ बसिरहेछन्। यसकारण एउटै छाना मुनिबाट सम्पूर्ण सूचना पाउनको लागि यो अत्यन्तै उद्गम स्थल हो कि बैंकमा जाँदा समेत तपाईँले सूचना पाउनुहुन्न, त्यहाँ सूचना दिने मान्छे त हुँदैन नि त अलरेडी होइन। यसकारण यहाँ चाहिँ सूचना दिनको लागि भनेर बस्नु भएको छ। उहाँहरूले ल्याएका स्किमहरू चाहिँ मान्छेले सो गर्नको लागि बस्नु भएको छ होइन। युवाहरूलाई कसरी लगानी गर्ने, बैंकहरूले नेपालमा कसरी समृद्ध बनाउने, यो सपना बैंकहरूको पनि छ। यसकारण त्यो सपना पुरा गर्नको लागि यहाँ बैंकर्सहरू बस्नु भएको छ। यो भृकुटी मण्डपमा सञ्चालन भइरहेको बैंकिङ एक्सपोमा हामीले सूचनामूलक स्टलहरूका साथसाथै विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गरिरहेछौँ र हामीले यो 3 दिनको बिचमा चाहिँ तपाईँको माइक्रो फाइनान्सको विषय, उद्यमशीलताको विषय, त्यसपछि चाहिँ तपाईँको रेमिट्यान्सको विषय, बिमाको विषय र सेयर बजारमा कसरी लगानी गर्ने भन्ने विषयलाई चाहिँ हामीले अन्तर्क्रियाको रूपबाट सेमिनार कार्यक्रमहरू हामीले आयोजना गरिरहेका छौँ। र हरेक सिफ्ट सिफ्टमा हामीले जस्तै चाहिँ तपाईँको अब शुक्रबार अब आज सम्पन्न भइसक्यो, अब हामीले आज उद्घाटन कार्यक्रम राख्यौँ र भोलि शनिबार चाहिँ हामीले चाहिँ तपाईँको बिहान 11:30 बजे, त्यसपछि 2:30 बजे चाहिँ हामीले अन्तर्क्रियाका विषयहरू हामीले राखेका छौँ। र यस्तै गरी चाहिँ तपाईँको सन्डे तपाईँ आइतबार पनि हामीले दुईटा विषयमा चाहिँ हामीले अन्तर्क्रिया गर्छौँ र सेयर बजारको विषय पनि हामीले आइतबार राखेका छौँ। जुन बैंकिङ एक्सपोमा झन्डै 20वटा बैंकहरू, कमर्सियल बैंकहरूको सहभागिता छ। त्यस्तै गरी विकास बैंकहरू 5-7वटा रहेका छन् अनि माइक्रो फाइनान्स बैंकहरू पनि रहेका छन्, डेभलपमेन्ट बैंकर्सहरू भए र त्यस्तै गरी तपाईँको रेमिट्यान्स कम्पनी, बिमा कम्पनीहरू, युवा स्वरोजगार कोष, नेपाल राष्ट्र बैंक होइन, अनि नागरिक लगानी कोष, अनि यो धितोपत्र बोर्ड जस्ता संस्थाले चाहिँ तपाईँको यहाँ स्टल सञ्चालन गर्नुभएको छ। उहाँहरूले आफआफ्नो स्टलबाट चाहिँ सूचना दिइरहनु भएको छ।
ब्याङ्किङ एक्सपो काठमाडौँमा मात्रै गर्दाखेरि चाहिँ यसको प्रभाव त्यत्रो सकारात्मक नहोला, तर हाम्रो विचार चाहिँ के छ भनेदेखि यो एउटा सुरुवात मात्रै हो। यस्तै एक्सपोहरू हामी धेरै गर्छौँ, धेरै ठाउँहरूमा गर्छौँ, तर काठमाडौँमा किन भन्दाखेरि अब राजधानी पनि हो र जनसङ्ख्याको कन्सन्ट्रेसन हेर्नुहुन्छ भने राजधानीमा बढी पनि छ र काठमाडौँमै हेर्नुहुन्छ होइन, जानुहोस् असन इन्द्रचोक जानुहोस्, भक्तपुर, कृतिपुर, ललितपुर जानुहोस्, किन र यो 32 पुतलीतिरै हिँडेर गर्नुहोस्, कतिजनाले ओभरड्राफ्ट लिनुभएको छ, लोन लिनुभएको छ, वित्तीय संस्थामा चाहिँ खाता खोल्नु भएको छ भने धेरै कम छन्। भनेपछि यहाँ नै शैक्षिकताको सुरुवात गर्नु पर्यो र यहाँको जुन युवाहरू पढिराख्नु भएको छ स्कुल कलेजहरूमा, उहाँहरूलाई चाहिँ अहिलेदेखि नै बचतको एउटा बानी बसाउने हाम्रो विचार छ। किनभनेदेखि सेभिङ्स कल्चर नेपालमा त्यति छैन, हामी एकदम कन्जम्सन गर्छौँ। सेभिङ्स कल्चर बनाउनलाई चाहिँ युवाहरूबाटै सुरु गर्नुपर्छ र त्यही कारणले गर्दाखेरि यो ब्याङ्किङ एक्सपोको टार्गेट मार्केट भनेको पनि धेरै युवाहरू नै हुन्छन् र मलाई लाग्छ यो 3 दिनमा धेरैजना आउनुहुन्छ यहाँ, धेरैजनाले ब्याङ्क के हो भनेर सिक्नुहुन्छ, यो ब्याङ्कबाट मैले के पाउँछु भनेर सिक्नुहुन्छ, कर्जा गर्ने हो कि इन्टरनेट ब्याङ्किङ गर्ने हो कि क्रेडिट कार्ड लिने हो कि, यो सबै सेवाहरू पनि वित्तीय संस्थाहरूले मलाई दिन सक्छ रहेछ भनेर। अनि त्यसपछि एउटा मार्केटको लागि, डेभलपमेन्टको लागि इन्भेस्टमेन्ट हो नेपाल ब्याङ्कर्स सङ्घ र नेपाल ब्याङ्कर्स सङ्घको मेम्बर्सहरूको। यसमा आउने दिनहरूमा यहाँ आएको मान्छेहरूले हाम्रो भोलिको ब्याङ्किङ कस्टमरहरू पनि हुन्छन् भन्ने हाम्रो सोच चाहिँ यो छ। ब्याङ्कमा खाता खोल्नुलाई 10,000 रुपियाँ मिनिमम ब्यालेन्स हाल्नुपर्ने थियो, कोहीमा 50,000सम्म पनि थियो। अहिले अधिकांश ब्याङ्कमा 1 रुपियाँ हालेर पनि खाता खोल्न सकिन्छ। तर खाता खोलिसकेपछि त्यसमा बचत गर्ने एउटा बानी पनि बसाउनुपर्छ र यस्तो एक्सपोहरूले चाहिँ सर्वसाधारणलाई मिडियाको थ्रु यहाँ आएर होस्, ब्याङ्किङ भनेको के हो भनेर बुझाउँछ, ब्याङ्क किन चाहिन्छ भनेर बुझाउँछ र यो भएपछि चाहिँ जुन ब्याङ्कमा जाने नजाने भन्ने एउटा मेन्टल पर्सेप्सन छ त्यसलाई तोडेर मान्छेहरू ब्याङ्कभित्र जान्छन्। ब्याङ्कभित्र या हाम्रो यहाँको स्टलहरूमा आएर कुरा गर्नु सुरु गरेपछि उहाँले यहाँबाट एउटा सम्बन्ध सुरु गर्यो भने मलाई के फाइदा हुन्छ भनेर बुझ्नुहुन्छ। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ यसको सकारात्मक एउटा प्रभावै पर्छ।
सम्पूर्ण मानिसहरूलाई चाहिँ वित्तीय पहुँच पुर्याउनु पर्ने चाहिँ यो कार्यक्रमको चाहिँ प्रमुख लक्ष्य हो। ल यो एक्सपोले चाहिँ ब्याङ्किङ कारोबार नगरिरहेका मान्छेहरू जो चाहिँ ब्याङ्किङ सिस्टममा आउन् र घर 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 आँगनको, अब जस्तो हामीले त स्लोगनै छ हाम्रो घर आँगनको ब्याङ्क भनेका छौँ हामीले, र हामीले चाहिँ हरेक उद्यमीहरूलाई चाहिँ एक आँगन एक उद्यम भनेर अगाडि पनि बढेका छौँ। त्यसले गर्दाखेरि समग्र ब्याङ्किङ सेक्टरमा सम्पूर्ण जनता, सम्पूर्ण पब्लिकहरू जो चाहिँ ब्याङ्किङ सेक्टरमा कारोबार गरिरहनु भएको छैन उहाँहरूलाई चाहिँ ब्याङ्किङ सेक्टरमा कारोबार गर्न आउनको लागि चाहिँ विशेष गरी यो कार्यक्रमले चाहिँ प्रभावकारी रूपमा अगाडि बढ्छ।
सर्वप्रथम त यो ब्याङ्किङ एक्सपो नै हुनु नेपालको लागि सबभन्दा राम्रो कुरा हो र यसरी ब्याङ्किङ एक्सपो हुँदाखेरि यो ब्याङ्कमा जुन मान्छेहरू ब्याङ्कमा सेवा लिइरहेका छन् उनलाई पनि यो ब्याङ्कबाट अथवा ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनबाट के के अरू एडिसनल सर्भिसहरू लिन सकिन्छ भन्ने बारे जानकारी पनि दिने र ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनहरूले पनि आएका ग्राहकहरूलाई के दिन सकिन्छ त अरू थप र हामीसँग नयाँ के स्किमहरू आएका छन् भनेर दुईवटा पार्टीहरू जुन ब्याङ्कबाट सेवा लिने र सेवा दिने दुईटै पक्षहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर र यसलाई साँच्चीकै ब्याङ्किङ साक्षरतालाई पनि अगाडि दिने र ब्याङ्किङ थाहा नै नभएका मान्छेहरूलाई पनि कसरी ब्याङ्किङ नलेज दिन सकिन्छ भन्ने कुराको लागि एकदमै यसले हेल्पफुल भएको कारणले गर्दाखेरि यो एकदमै राम्रो अपर्च्युनिटी हो। सम्पूर्ण ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसन तथा यो ब्याङ्कबाट सेवा लिने ग्राहकहरू साथसाथै यो देशको पोइन्ट अफ भ्यूबाट पनि धेरै नै राम्रो अपर्च्युनिटी हो यो चाहिँ।
यो एक्सपोमा आएर चाहिँ ब्याङ्किङ सेक्टरको बारेमा विद्यार्थीहरूले धेरै जानकारी पाउँछन्। यो डेरिभेटिभ मार्केट अनि कस्तो कस्तो एकाउन्टहरू खोलिरहेछ, कस्तो कस्तो प्रोडक्टहरू बजारमा आइरहेछ, सब थाहा हुन्छ।
अनि यो एक्सपोले हुन्छ नि जति ब्याङ्किङ ट्रान्जेक्सनमा भइरहेको लेटेस्ट लेटेस्ट इनोभेसन प्रडक्टहरू जति ब्याङ्किङ सेक्टरमा आइरहेछन् सबै प्रडक्टबाट चाहिँ इन्फर्मेसन यहाँ आएर थाहा पाउन सकियो। जस्तै आसबा अकाउन्टको बारे अनि यो साझा यात्रा जति पनि यो प्रडक्टहरू बेचिरहेछ नि हो यो सबै चाहिँ हामीले यो कतिलाई नथाहा हुनसक्छ, स्टुडेन्टलाई पनि थाहा हुन नसक्ला र त्यो सबै इन्फर्मेसन चाहिँ यहाँ आएर मजाले सबै रेगुलेसनहरू इन्फर्मेसन सबै थाहा पाइयो यहाँ आएर।
स्पेसली हामी जो पनि नेप्लिजहरू अलिकति स्पेसली हामी अझ म्यानेजमेन्ट फिल्डबाट आएको स्टुडेन्ट हुनाले हामीलाई यो स्पेसली नेपालको यो फाइनेन्सियल इन्टरमिडिएट्सहरू, फाइनेन्सियल इन्स्टिट्युसनहरूसँग सम्बन्धित हामीले डे टु डे अपरेट भइरहेको हुन्छौँ। इभन ब्याङ्कमा खाता खोल्नेदेखि लिएर चाहिँ सानसाना अब माइक्रो फाइनेन्सदेखि लिएर सेयर मार्केटमा इन्भेस्ट गर्ने ठुला इन्भेस्टरहरूदेखि लिएर चाहिँ हरेक सेक्टरमा हामी चाहिँ फाइनेन्सबाट चाहिँ अछुत हुन सक्दैनौँ। त्यही भएर चाहिँ पनि हामीलाई चाहिँ अलिकति आफ्नो इम्प्रुभमेन्टको लागि पनि हरेक फाइनेन्सियल वित्तीय संस्थाको बारेमा जानकारी दिने एउटा प्लेटफर्म चाहिँ यस मिडिया इन्टरनेसनलले आजको यो ब्याङ्किङ एक्सपोबाट दिएको छ।
दर्शकवृन्द, नेपालमा वित्तीय साक्षरताको अभियान विगतदेखि नै चलाइएको भए पनि अहिले पनि नेपाली जनता यसको पहुँचसम्म पुग्न सकेका छैनन्। वित्तीय साक्षरताको अभावमा समाजमा भइरहेको आर्थिक गतिविधिबारे धेरै नेपालीहरू अनभिज्ञ रहेको बेला वित्तीय पहुँच बढाउनका लागि आयोजना भएको ब्याङ्किङ एक्सपो निकै फलदायी हुने अपेक्षा गरिएको छ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
दर्शकवृन्द, आज हामीले प्रस्तुत गरेका सामग्री कस्ता रहे? तपाईहरूको प्रतिक्रिया, सुझाव हामी कुरेर बस्नेछौँ। नेपालको एकमात्र विकास सम्बन्धी मुद्दा उठाउने दैनिक टेलिभिजन कार्यक्रमलाई थप सुधार, सबल बनाउनु दायित्व पनि तपाईँ दर्शककै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हस् त, आजको लागि आज्ञा दिनुहोस्। भोलि भेट्ने आशासहित म लक्ष्मी मैनालीका साथै सबै टिम बिदा हुन्छ। नमस्ते।